प्रत्येक सफल व्यक्तिको पछि घृणा गर्नेको जमात हुन्छ। यदि तपाईलाई कसैले घृणा गर्दैन भने सम्झनुहोस्, तपाईँ सफल हुनुहुन्न। जिन्दगीमा त्यसको पछि कहिल्यै नलाग्नुहोस् जसलाई तपाईले खुसी पार्न परोस्। त्यसको पछि लाग्नुहोस् जसले तपाईलाई सधैँ खुसी पारोस्। म सक्छु भनेर सोच्नुहोस्, तपाईले सक्नुहुनेछ। म सक्दिनँ भनेर सोच्नुहोस्, तपाईले सक्नुहुने छैन। दुवै अवस्थामा तपाईँ सही हुनुहुनेछ। रिसको उल्टो सरी पनि हुन्छ। कहिलेकाहीँ उल्टो बोल्दा पनि धेरै फाइदा हुने गर्छ। दुनियाँमा एउटा पनि समस्या नभएको मान्छे को होला? एकजना रहेछ, तर ऊ आर्यघाटमा जल्दै थियो। कुनै पनि मान्छे असाधारण हुँदैन। सबै मान्छे हामी जस्तै हो, सामान्य, तर सही समयमा सही निर्णय लिँदा उनीहरू असाधारण बन्छन्। यो एउटा कला पनि हो। यदि सपना पुरा भइरहेको छैन भने बाटो बदल्नुहोस्, सिद्धान्त होइन, किनकि रुखले हमेसा पात बदल्ने गर्छ, जरा होइन। मिठो गीत वा फिल्म वा साहित्य वा स्मृतिले आँसु झर्छ भने सम्झनुहोस्, तपाईँको हृदय ढुङ्गा भइसकेको छैन। जिब्रो एउटा त्यस्तो छुरी हो जसले खुन ननिकाली काट्ने गर्दछ। तपाईँका महत्वाकांक्षामाथि प्रहार गर्ने मान्छेदेखि टाढै बस्नुहोस्। कमजोर मान्छेहरू सधैँ त्यस्तै गर्छन्। अविवाहितहरू प्रेमको प्रभावले बर्बाद हुन्छन्, विवाहितहरू प्रेमको अभावमा बर्बाद हुने गर्छन्। असफलताका दुई कारण छन्, एक कसैको सल्लाह नमान्नु र अर्को सबैको सल्लाह मान्नु। Ladies and gentlemen, thanks for watching. Do share, subscribe and like. कृपया कमेन्ट गर्न नबिर्सिनु।